जय दाई, एकदमै यो चाहिँ विशेष गरी चलचित्र क्षेत्र र राजनीतिसँग सम्बन्धित विभिन्न इस्युहरू आफ्नो ढङ्गबाट आफ्नो तर्कहरू चाहिँ एकदम पोइन्ट अफ भ्यू राख्नुहुन्छ। पछिल्लो समय एकदमै अब चर्चित ज्योति मगर लोकदोहोरी गायिका हुनुहुन्छ, उहाँले एउटा चाहिँ पत्रकारसँग च्यालेन्ज गर्दै एउटा अभिव्यक्ति दिनुभएको छ होइन। सबभन्दा अगाडि हामी भिडियो हेर्छौँ, त्यसपछि यो विषयमा हामी कुराकानी गर्छौँ दाइ।
के दिनुभयो ज्योति मगरजीले? खै
मेरो कुरा हुन्छ। 75 जेनजी आन्दोलनमा उकासी कसले जेनजी आन्दोलन जरुरी के को लागि थियो ल भन्नु, मलाई जवाब देऊ, मलाई कन्भिन्स गर।
सपोर्ट गऱ्यो भने राम्रो पत्रकार, राजसभालाई गऱ्यो भने खराब पत्रकार।
मैले भने, मैले केपी ओलीलाई औँला नउठाउनुहोस् भने, मैले भने त उठाउनुहोस् न, औँला उठाउनुहोस् त, भन्नुहोस् न पहिला यो कुराले हामी केपी ओलीको विरोध गर्छौँ भन्नुहोस् न पहिला, कन्भिन्स गर्नुहोस् न तपाईँहरू।
तपाईँले भन्न खोजेको त्यसै 75 80
यो कहिलेको हो?
यो अलिक केही समय अगाडि
जेनजी आन्दोलन कसले सुरुवात
हँ?
लगभग एक हप्ता जति भयो।
भट्काउन जाने हो? आन्दोलनको त्यो रूपमा क्रान्तिको मतलब के हो? क्रान्तिको मतलब भाइ
राष्ट्रपालले गरेको
नै राष्ट्रपा जोसुको पार्ट छोडिदेऊ, जोसुको राष्ट्रपा कुनै के पा सबै छोडिदेऊ, क्रान्तिको मतलब के हो? के थियो? शान्तिपूर्ण आन्दोलन गर्नुपर्ने थिएन? माइतीघरमा गोली नै सांसद भवनमा जाने प्लान थियो।
आकर्षित भएको
सरकारलाई आन्दोलन गर्ने मान्छेहरूले सरकारले जानकारी के गराएको थियो? हामीले के आन्दोलन, हामीले शान्तिपूर्ण आन्दोलन गर्छौँ, माइतीघरमा गर्छौँ भनेर भनेको थियो। गैँती पेल्चले झपल्ट सांसद भवन हान्न जाने कसको प्लान थियो ल भन।
23 गते पहिला आउँछ कि 24 गते?
मैले 23कै कुरा गर्दैछु, नै 23को कुरा गर्दैछु। 23 गते सुरक्षाकर्मीहरूको ब्यारिकेड तोडेर सांसद भवनमा अट्याक गर्न जाने
जय दाई, सारमा तपाईँले लगभग बुझ्नुभयो होला है।
बुझेँ।
कसको प्लान थियो ल भन्नुहोस् मलाई पहिला। कुनै पनि कुरा गर्दाखेरि
ल, उहाँको वक्तव्य लामो छ,
यो त लामो रहेछ यार,
गर्नुहोस् न तपाईँहरू।
एकदमै लामो छ यो होइन।
साउन्ड एकछिन अफ गरेर।
उहाँको विषय भनेको अब तपाईँ पनि प्रत्यक्ष सहभागी हुनुहुन्थ्यो होइन जेनजी आन्दोलनको बेलामा।
केमा? म पनि गएको थिएँ, मेरो छोरो छोरी पनि गएको थियो।
हजुर हो, त्यहाँको घटना अलिकति चाहिँ अब के लाग्छ तपाईँलाई, घुसपेट भएकै हो उहाँले भने जस्तै?
हरेक आन्दोलनमा अलिअलि घुसपेट त भइ नै हाल्छ होइन। अब 23 गतेको आन्दोलनको कुरा गर्ने हो भने होइन, त्यो आवश्यकता थियो नै।
एकदम हो,
किनभने त्यो बेला हाम्रा देशका नेताहरूले हामी जनतालाई होइन यति हेपे यति पेले कि होइन, हुँदा हुँदा पहिला एकचोटि टिकटक बन्द गराएको थियो।
हजुर हो,
त्यो बेलामा त होइन पुरा सामाजिक सञ्जाल नै बन्द गराइदियो क्या। हजारौँ लाखौँको रोजगारी फेरि खोज्ने काम गर्यो क्या।
गुमिसकेको थियो,
किनभने यो सामाजिक सञ्जाल भनेको होइन कतिको लागि मनोरञ्जनको साधन होला होइन, कतिको लागि आय स्रोत पनि थियो क्या होइन। कतिले व्यापारीहरूले आफ्नो प्रोडक्टहरूको विज्ञापन गर्थ्यो।
विज्ञापन गरिरहेको थियो, हो
तिमी हामीले युट्युबबाट हामीले भिडियो हालेर होइन दुःख सुख गरेर अलिअलि पैसा कमाएर घर चलाइरहेछौँ।
कमाइरहेको थियो। डिजिटल युगको लागि त यो त क्रान्ति हो नि दाइ।
अब यस्तो अहिलेको जमानामा होइन सामाजिक सञ्जालै बन्द गराइदिएपछि होइन मान्छे तातिने त स्वाभाविकै हो नि।
एकदम हो,
भन्ने मात्र त्यो जेनजी आन्दोलन हो, नाम त्यहाँबाट आयो होइन, त्यहाँ सबको समर्थन थियो मेरो विचारमा। मैले पनि होइन जेनजी आन्दोलन भने भएर होइन 13 वर्षदेखि 28 मुनिका मान्छे भन्यो नि त। अनि त्यही भएर म आफै घरबाट होइन मेरो छोरी र छोरोलाई होइन यो तिमीहरूको आन्दोलन हो, तिमीहरू पनि जानुपर्छ भनेर होइन म आफै बानेश्वर लिएर आएको क्या होइन।
एकदम हो,
अब त्यो यो आन्दोलनको कुरा छ भने त्यो हो। अब घुसपैठ त आन्दोलनमा पनि भयो, आन्दोलन पछि पनि भयो। किनभने होइन जेनजी त्यहाँ दर्जनौँ युवा युवतीहरूले आफ्नो ज्यान गुमाए, प्राणको बलिदानी दिए होइन देशको लागि। तर त्यसको त्यहाँ पनि आन्दोलन पछि होइन त्यो आन्दोलनै हाइज्याक भयो नि होइन।
एकदम हो।
त्यो के छोड्दैन, के हेरेर त्यहाँ के पनि गर्नु पर्दैन। फोन आयो
छैन छैन।
नआए छोड्दैन, आए पनि त्यसमा काटिँदैन के। अब यसो यसो गरेपछि म के चाहिँ बोल्नु, तिमीले एकदम यसो यसो गर्ने मान्छे क्या हो? जहिले पनि यसो यसो गरेर ऊ हाँस्यो नानी। कहाँ थियौँ हामी?
हुन्छ हुन्छ दाइ, विषयमा जाउँ।
जस्तै 23 गते आन्दोलन थियो होइन, त्यो हुनैपर्ने आन्दोलन थियो, भयो होइन। तर
तपाईँ कहाँसम्म हुनुहुन्थ्यो दाइ, कहाँदेखि सुरुवात गर्नुभएको तपाईँ जेनजी आन्दोलनको बेलामा
के म बिहानदेखि बेलुकासम्म त्यो धेरै विभिन्न सामाजिक सञ्जालमा भिडियो भाइरल भएको थियो त्यो बेला।
बेलुकासम्म? कसैले त्यो हात हतियारहरू
मेरो छोरीको त होइन पुरा जिउभरि त्यो निलडाम थियो लौरो खाएर, त्यो भिडियोहरू अहिले पनि हेर्न सकिन्छ।
अनि
मेरो छोरोहरू त्यहाँ पुरा भागाभाग। तर होइन सबै युवा युवतीहरूलाई होइन त्यहाँ उचालेर लग्यो। तर मान्छेहरूले अहिले आएर चाहिँ के लाग्छ भने होइन आफ्नो स्वार्थ पूर्ति गर्नको लागि त्यो भर्खरका केटाकेटीहरूलाई युज गरे जस्तो लाग्छ मलाई।
प्रयोग गरेको जस्तो लाग्छ।
किनभने होइन जब जेनजी आन्दोलन सिद्धिएपछि त्यहाँ आन्दोलनले त जिते हो नि त त्यो बेला,
एकदम हो, हो
तर राष्ट्रपति हाम्रो रामचन्द्र पौडेलले जे जे भन्यो त्यही त्यही मानिरहेको छ। संविधानले दिँदैन रे, संविधानले आन्दोलन गर्न चाहिँ दिन्छ र, तोडफोड गर्न दिन्छ र?
त्यही त।
आन्दोलन गरेर जितेपछि त होइन, अनि जित्नेको त्यहाँ जित्नेले इतिहास रच्ने हो क्या।
बच्चा मार्न दिन्थ्यो होला त।
तर त्यहाँ त होइन, पछि आएर होइन 10-12 जनाका लफङ्गा ग्याङहरू होइन, हामी अफिसियल जेनजी, हामी रियल जेनजी भन्दै होइन आन्दोलनै कब्जा गर्दै उनीहरूले मन्त्री बनाएर हिँड्यो क्या।
एकदम हो,
तिनीहरूले बना मन्त्री कस्तो निस्क्यो त अहिले? टन्न 5-7 महिना 5-6 महिना मन्त्री पदमा आफ्नो नामको अगाडि मन्त्री पनि लेखाए, कति कति पैसा कमाए, अहिले फेरि चुनाव उठाउनलाई दौडिसके।
एकदम हो।
चुनाव
चुनाव लड्ने पैसा त कमाइसकेको छैन त।
7 पुस्तालाई पुग्ने, 7 पुस्ता के 700 पुस्तालाई पुग्ने चाहिँ कमायो होला। अरू नेताहरूले यस्तो 7000 पुस्ता चाहिँ भन्दैन, 700 पुस्तालाई चाहिँ कमायो होला।
आमामा,
कुन चाहिँ सत्य छन् र? अनि त्यो हिसाबले त्यो आन्दोलनमा घुसपेट होइन, आन्दोलनकै दिनमा नि घुसपेट भएकै हो, आन्दोलन पछि पनि घुसपेट भएकै हो, अहिलेसम्म पनि घुसपेट भएकै हो।
एकदम हो। त्यही त, यो आयोगले तपाईँको चाहिँ अब यतिखेर सार्वजनिक गर्नुपर्ने जुन छ त्यो आयोग गौरीबहादुर कार्कीको आयोग चाहिँ सार्वजनिक भएन, उल्टो अझै फेरि एक महिना थप्यो दाइ। अब यो
अब गौरी होइन, अब महादेवै ल्याए पनि यो केही पनि हुनेवाला छैन, यो केही पनि हुँदैन।
अब केही पनि हुनेवाला छैन यसको।
यो आयोग भने होइन, यो त्यो भत्ता पचाउन,
आयोग गयो, आयोग होइन, आयोग गयो।
आयोग भने भत्ता पचाउन त्यो के के पैसा आउने होला त्यहाँ होइन। आयोग गठन गरेपछि त अब यो पालि नहोस् भन्ने मनमा चाहना चाहिँ छ होइन।
एकदम हो,
तर यहाँ कैयौँ आयोग बन्छ, निर्मला पन्तको हत्या भयो बलात्कारपछि, कैयौँ आयोग बन्यो, के भयो होइन?
हो हो, उपलब्धि जिरो
जिरो। हरेक नेताहरूले होइन हामीलाई जिताउनुहोस्, निर्मला पन्तको हत्यारा हामी एक हप्ताभित्रमा पत्ता लगाइदिन्छौँ भनेर चुनाव पनि जिते।
गर्छु भने थियो, हो जित्या हो।
खै यो आयोग सायोग यो सबै होइन, सबै यो नेता भनाउँदाहरूले होइन हामी नेपाली जनतालाई ठग्ने हो, झुकाउने हो होइन।
हो,
अब अहिलेको चुनावमा त अब 21 गते हुन्छ हुँदैन थाहा छैन होइन। 21 गतेमा त यस्ता यस्ता मान्छे उठेका छन्, त्यो देखेर पनि हाँस उठ्छ मलाई। राम्रा मान्छे नै उठेका छन्, तर यस्ता यस्ता लफङ्गा
आहा, कमेडी गर्न थालेछ त अहिले त फेरि।
लफङ्गा के भन्नु, मुखै छाड्न मन लागेको थियो होइन, नछाडौँ होइन।
जय दाइ, एउटा प्रसङ्ग म भनिहाल्छु तपाईँ
तर तिमीले यहाँ मलाई सुरुवातमा ज्योति महर्जीको देखायो, तिमीले अन्तत मोडो के हो त?
होइन, त्यो विषयमा हामी आइहाल्छौँ होइन। जस्तो भनौँ न, एकजना तपाईँको चाहिँ राजसभाको उम्मेदवार हुनुहुन्छ, यतिखेर उहाँले चाहिँ रसुवाको पानी रोनाल्डोलाई खुवाएर त्यसपछि तपाईँ 2 अर्ब रुपियाँ पैसा दिएर चाहिँ विश्वभरि हामी पानी बेच्छौँ भनिराख्नु भएको छ कि।
पानी बेच्ने आइडिया सबभन्दा पहिला मेरो हो खासमा। आजभन्दा 5-7 वर्ष अगाडिको भिडियोहरू हेर होइन, नेपालको पानी जस्तै म विदेश जाँदाखेरि होइन त्यहाँ पानी मिनरल वाटरहरूको पनि होइन विभिन्न भेराइटी हुँदो रहेछ क्या।
हजुर हो,
मैले युरोप जाँदा देखाएको थिएँ कि नर्मल पैसादेखि नै एकदम हाई पैसासम्मको क्या।
हजुर हो,
अनि यो चाहिँ किन भन्दाखेरि पानीमा नि किन यस्तो भन्दाखेरि होइन, त्यो चाहिँ यो फलानु ठाउँको देशको पानी यस्तो यस्तो के के भनेर मलाई त्यहाँ डिस्क्रिप्सन त्यसरी थियो क्या।
ब्रान्डिङ गरेको
अनि त्यो बेला मैले युरोप जाँदाखेरि सोचेको थिएँ कि संसारको कुनै पनि देशभन्दा सबभन्दा राम्रो पानी त हाम्रो सगरमाथाको पानी होला नि त।
एकदम हो, हो
त्यो बेलादेखि मैले बोल्न थालेको हुँ होइन। अहिले हाम्रो राजेन्द्र खड्की दाइले पनि बोलिरहनु भएको हुन्छ होइन।
हजुर हो,
अनि सायद त्यही हाम्रै मेरो भनाइ अथवा राजेन्द्र खड्की दाइको भनाइ चोरेर उहाँले भन्नुभयो होला, तर राम्रो कुरो हो त्यो।
राम्रो कुरा है।
पानी बेच, जलस्रोतको धनी हो हाम्रो देश, संसारमा दोस्रो होइन।
एकदम हो, हो,
हामीले यहाँ सबभन्दा ध्यान दिनुपर्ने कुरो भनेको हाइड्रो पावर यो हुन्छ नि, विद्युत सम्बन्धी र पानी बेच्यो भने हाम्रो देशमा कोही पनि गरिब हुँदैन क्या।
एकदम
तर हाम्रो देशको नेताहरू के छ भने पहिल्यैदेखि क्या राणाको पालामा चाहिँ होइन जनताहरू पढ्यो भने बाठो हुन्छन्, हाम्रो सत्ता जान्छ भनेर पढ्न दिँदैन थियो अरे होइन।
एकदम हो, हो,
अनि अहिले पनि त्यही हो। अहिले चाहिँ के छ भने होइन, जनता अलि धनी भयो भने हामीलाई टेर्दैनन्, ऊ गर्दैनन् होइन, जनता सम्पन्न भयो भने भनेर यिनीहरूको रोजगारी खोज्नुपर्छ, यिनीहरूलाई विदेशै पठाउनुपर्छ, यिनीहरूको 55 डिग्री खाडीमा कमाएको पैसाले हामी यहाँ मोज मस्ती गर्नुपर्छ भनेर यिनीहरूको रणनीति नै त्यही हो क्या।
हो, लखेट्नुपर्छ भन्ने कुरा एकदम एकदम।
अनि मलाई
भनेपछि त्यो पानीको कुरा जुन छ तपाईँको उठाएको सम्भव छ त यसो भए?
सम्भव होइन सबै हाम्रो कुनै पनि अहिले हामी जन्मिनासाथ बच्चाको टाउकोमा 1 लाखभन्दा बढीको ऋण पर्छ होइन।
यहाँ हो, हो, हो,
यदि त्यो पानीको हामीले सही सदुपयोग गर्ने हो भने, वन जङ्गलको सदुपयोग गर्ने हो भने होइन, हाम्रो नेपालमा कोही पनि गरिब हुँदैन क्या। तर त्यस्तो बनाउने नेता खै, त्यस्तो नेता, त्यस्तो मन्त्री, त्यस्तो प्रधानमन्त्री खै?
एकदम सही कुरा, त्यही त हो। अहिले बोलिदिन्छ,
मलाई बनाउन प्रधानमन्त्री म गर्न सक्छु।
जितेपछि फेरि तपाईँ अब प्रधानमन्त्रीसम्मको दावेदार गर्नुभयो। अब तपाईँलाई प्रधानमन्त्री बनाउने आधार के छ? तपाईँ प्रधानमन्त्री भयो भने गर्नुहुन्छ के भन्नु, त्यो पनि भनिदिनु ल।
मैले धेरै इन्टरभ्यूमा भनेको छु, म भने हामी सबै हो क्या जनताहरू जो राम्रो छन् त्यो भने।
हुन्छ दाइ, म अलिकति विषयवस्तुमा हामी जोडियौँ।
अनि मैले भने मतलब होइन, तर यहाँ गर्दैनन् क्या, सबै देश बनाउँछु भनेर आउँछन्, आफै बनाउँछन्। अब हाम्रो केपी ओलीजीले पहिला पनि त्यो के अरे ग्यासको पाइप भन्ने त्यत्रो ट्रोल भएको, योपालि फेरि बोलिदिनु भयो
भन्नुभएको थियो। हो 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 हो, 6 महिनाभित्र घर घरमा, घर घरमा 6 महिनाभित्र
लाजै बचाएर बोलिदिनु भयो। अनि जनताहरू पत्याउँछ फेरि, त्यो पो गाह्रो छ त, पत्याउँछन् क्या यहाँ फेरि।
हो। केपी ओलीलाई सपोर्ट
अब मलाई प्रधानमन्त्री बना नि त भन्दा तिमीले मलाई खिचायो अहिले होइन।
होइन, एउटा व्यवस्था त हुन्छ नि।
मैले एउटा सिम्बोलिक बनायो, म जस्तो मान्छे जसले दिन मात्र जानेछ लिन जाने छैन, त्यो जो कोही पनि ऊ ऊ ऊ ऊ ऊ यो जसले हेरिरहनु भएको छ कुनै पनि घरमा कुनै पनि कुनामा हुनसक्छ क्या। त्यो भने
होइन, कसैले काम गरेको तपाईँको नदेखेको आधारमा त बरु तपाईँलाई दियो भने तपाईँले के न के गर्नुहुन्छ जस्तो आशा चाहिँ छ है धेरै।
म केही नहुँदा म बेरोजगार कलाकार, त्यही त करोडौँको समाजसेवा गरेको छु। मैले त धेरै भिडियोमा च्यालेन्जै गरेको छु। मेरा थुप्रै नेताहरू साथीहरू छन् होइन, उनीहरू बस्दा सँगै भेट्दा पनि म गफसफ हुँदा पनि म च्यालेन्जै गर्छु क्या।
हजुर हो,
मैले गरेको थिएँ होइन डोनेसन होइन, तिमीहरूको कुन चाहिँ तिमीहरूको पार्टीको कुन चाहिँ नेताले गरेको छन् सोधिदिन्छु क्या म।
एकदम
छैन, उनीहरू त लुट्ने मात्र हो देश। मेरो सबै फेरि मैले मुखले मात्र बोल्ने होइन, मेरो त प्रमाण छ क्या। कतिले त्यो त थाहा नपाउने मान्छेले खोक्यो यसले भन्छ क्या, त्यो खोक्यो भनेर कमेन्ट गर्ने मान्छे झोले झाम्टेहरूलाई भन्न चाहन्छु।
गर्नुभएको छ, गर्नुभएको छ। अनि तपाईँको मोबाइल टिभी हेरेपछि सर्लङ्गै भइहाल्छ
मेरो त होइन मोबाइल टिभी मात्र किन, धेरै त्यो पहिलाका च्यानलहरूमा छ क्या, आर्काइभमा छ, त्यो भिडियो हेर्दा हुन्छ।
एकदम।
1200 भन्दा बढी भिडियो मोबाइल टिभी त भर्खर 5-6 वर्ष भयो खोले, त्योभन्दा अगाडि त केहीमा पनि थिएन
जय जय, अलिकति प्रसङ्गमा जो आएँ म, तपाईँले भन्नुभयो 6 महिनामा ग्यास ल्याउन असम्भव भनेको केपी ओलीलाई सपोर्ट गरेर ज्योति मगरले बोल्नु भएको छ।
होइन।
उहाँ कलाकार हुनुहुन्छ नि एकजना होइन, तपाईँले पहिलेदेखि बोल्दै आउनु भएको
ज्योति मगर मेरो मलाई मनपर्ने गायिका हो, मेरो साथी पनि हो होइन।
एकदम।
अब यो कुरामा चाहिँ म के भन्छु भने हरेकको आफ्नो बोल्ने अधिकार हुन्छ। सबले एउटै पार्टी, तैँले काङ्ग्रेस मात्र राम्रो भन्, तैँले एमाले मात्र राम्रो भन्, तैँले कम्युनिस्ट पार्टी मात्र राम्रो भन्, तैँले रासोपा मात्र राम्रो भन्, तैँले राप्रपा मात्र राम्रो भन्, तैँले मधेसवादी दल मात्र राम्रो भन् भनेर भन्न मिल्दैन।
मिल्दैन, मिल्दैन एकदम।
यदि ज्योति मगरको आस्था एमाले प्रति अथवा केपी शर्मा ओली प्रति छ भने उहाँले बोल्छ त होइन।
तर पत्रकारलाई च्यालेन्ज गर्नुभएको छ त नि, अब क्वेसन गर्नुभएको छ तपाईँले, अब के
त्यसो हरेकले गर्छ, त्यो हरेकले गर्छ होइन। अब कोही रासोपा हेर्दा थाहा हुन्छ होइन, अब राप्रपाकोले कसैले उसले च्यालेन्ज गरेर होला, कोहीले काङ्ग्रेसले च्यालेन्ज गरेर होला, त्यो उनीहरूको पार्टीप्रतिको आस्था हो, आफ्नो बोल्ने अधिकार छ। यो किनभने गणतन्त्र हो होइन, गणतन्त्रमा जसले पनि
अनि फेरि बासँग जोडेको कलाकारको तपाईँको चाहिँ भविष्य सिद्धिन्छ भन्ने हिसाबले एउटा चाहिँ जनमानसको तपाईँको एउटा पनि छ कि चिन्ताको विषय पनि छ
त्यो प्रकाश सपुतले गर्दा यो भाष्य सिर्जना भएको हो होइन।
भएको हो
केपी शर्मा ओली र एमालेको प्रचार प्रसार गर्दा उहाँको बसन्त भन्ने फिल्म डुब्यो भन्ने कुरा छ।
एकदम।
तर प्रकाश सपुत जस्तै होइन बाटो बन्नु पऱ्यो नि त अरू भने उहाँले पहिला एमाले र केपी शर्मा ओलीको प्रशंसा गर्नुभयो, गाली खान थाल्नुभयो, अहिले गएर रासोपामा
फेरि जानुभएको छ।
गइदिनु भयो।
तर फेरि यता करियर त सिद्धियो नि त, करियर त यतापट्टि भनौँ गीत सङ्गीत चल्न छोड्यो। हेर्नु,
गीत सङ्गीत अबको करियर पो राम्रो छ त नेता।
पहिला जे छोयो, पहिला जे छोयो त्यो सुन्नुहुन्थ्यो नि त होइन र भने
अब झन् मैले धेरै इन्टरभ्यूमा भनेको छु, प्रकाश सपुत भनेको पारस हो, जे चिजलाई फलामलाई छोयो भने सुन्नुहुन्छ भनेर भन्ने मान्छे पनि मै हो क्या।
हुन्थ्यो। हो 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 हो,
अब उहाँ नेतागिरीमा जानुभएको छ, त्यहाँ त झन् सुनै सुन, जे छोए पनि सुन, बधाई छ प्रकाश सपुत।
जे छोए पनि पैसै पैसा हुन्छ उसो भए
मान्छे भने यस्तै अवसरवादी नै हुनुपर्छ।
एकदमै।
रिमा विश्वकर्मा हेर्नु न, उहाँ कुलमान घिसिङको बुइ चढेर आयो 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 आयो, पछि रवि लामिछाने र रासोपाले समानुपातिकमा हालिदियो, त्यो पनि एक नम्बरमै कुलमानलाई ट्विक्क हानिदिएर पठाइदियो।
हजुर हो, एकदम हो। होइन यतिखेर तपाईँको
हुनुपर्छ त्यो, किनभने देश अनुसारको भेष
समयको माग भनिदियो, सिद्धियो दाइ उसो भए
जहाँ छ त्यहीँ जाने न हो होइन। अब बालेन शाह रासोपामा गएपछि पुरा रासोपामय भइरहेको थियो, घन्टीमय भइरहेछ, अहिले पनि थियो होइन भइरहेछ।
एकदम।
अनि रिमा विश्वकर्माले के सोच्यो भने, प्रकाश सपुतले के सोच्यो भने, ओहो यहाँ ठिक छ, कहाँ एमाले, कहाँ त्यो कुलमान घिसिङको के पार्टी रे, उज्यालो पार्टी, यहाँ ठिक छ, बालेन शाह छ भनेर होइन, त्यो उहाँले समयलाई बुझ्नुभयो।
उज्यालो नेपाल पार्टी
समानुपातिक सूचीमा पहिला राखेको थियो अग्र स्थानमा, त्यही भएर पनि उनीहरूले त्यो आफ्नो ठाउँ छोडेनन् होइन।
हो त, त्यही त।
पुरानो त्यो चाहिँ उसमा हुनुहुन्थ्यो
मान्छेले यहाँ के भन्छ, दही चिउरे भन्छ उहाँहरूलाई होइन, प्रकाश सपुत, रिमा विश्वकर्मा नम्बर 1 दही चिउरे, दोगला के के भन्छ नि। अब यो समय नै त्यस्तै छ त के गरोस् त।
एकदम।
अब यता प्रकाश सपुतले पनि, रिमा विश्वकर्माले पनि होइन, अब समानुपातिकमा अब न सांसद पदै पाइरहेछ भने होइन, म तेरो सांसद पद खान्न, म कुलमान घिसिङकै पुच्छर समाएर जान्छु भन्यो भने त फेरि त मूर्ख भयो नि त।